नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा अहिले हामी मनसुन, भर्खरै मनसुन भित्रिएको अवस्था रहेको छ। यो चाहिँ मनसुनको इनिसियल फेजमा नै यस्तो किसिमको चाहिँ बाढी पहिरो लगायतका घटनाहरू सुनिरहेका छौँ। केही दिन अगाडि मात्रै जाने हो भनेदेखि हिमताल आउटब्रस्टका कुराहरू हामीले चाहिँ सुन्यौँ होइन। यावत विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग विपद व्यवस्थापक, त्यसै गरेर उहाँ चाहिँ एपिएफमा एकाडेमिक हेडको रूपमा हुनुहुन्छ डाक्टर दीपक विक्रम थापा छेत्री आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, अब यति बेला चाहिँ हामी मनसुनको इनिसियल फेजमा छौँ। राम्रोसँग मनसुन सक्रिय भइसकेको अवस्था पनि छैन, सक्रिय त भयो तर अझै मिड मनसुनमा जान बाँकी नै छ होइन। अहिले नै अवस्था यस्तो छ, दिनभरि पानी पर्यो भनेदेखि रातभरि सुत्नलाई मानिसलाई चाहिँ गाह्रो पर्छ। कति बेला पहिरोले बगाएर लाने हो, कति बेला के हुने हो के हुने हो। अब रिसेन्टली भर्खर मात्रै कुरा गर्ने हो भने मैले भर्खर ओपनिङको दौरानमा पनि भनेँ रसुवाको विषय होइन, ग्लेसियर लेक आउटब्रस्ट भएको छ। अब एउटा तब्का छ जलवायु मान्दैन, जलवायुको प्रभाव हामीलाई कस्तो परिरहेको छ अब त्यो हामीलाई नै थाहा छ। यी यावत विषयलाई चाहिँ कसरी विश्लेषण गर्ने, कसरी चाहिँ हामीले चाहिँ फेरि एकपटक नक गराउने भनौँ न त, विश्लेषणभन्दा पनि
डेफिनेटली अब किनभने जलवायु परिवर्तन हाम्रो चौथो नम्बरमा हामी छौँ। अब हामी नै हो यसबाट भुक्तभोगी, किनभने हामी हिमालको छेउमा पनि छौँ, यसैमा हाम्रो सभ्यता पनि चलिरहेको छ। अब कुनै तह र तब्काले नमानिराख्दाखेरि यी र यस्ता घटनाहरू प्रत्येक वर्ष नै हामीले देखिराखेका छौँ। अहिले पानी पर्ने हक पनि हिजो अस्तिभन्दा सरदरभन्दा बढी पर्ने एउटा पाटो त हुँदै होला। अर्को पाटो हेर्ने हो भने अतिवृष्टि, अनावृष्टि र खण्डवृष्टि जस्ता कुराहरू बढी नै छन् हैन।
छ हो
कुनै ठाउँमा आरीघोप्टे पानी परिरहेछ, जस्तै कहिलेकाहीँ त म आफै अफिस यहाँ काठमाडौँमा छ मेरो, यहाँ एकदमै अतिवृष्टि भइराखेको हुन्छ, भक्तपुर जान्छु कुनै पनि छैन, मेरो बसाइ त्यता छ।
भक्तपुर हो
अब यो यति छोटो स्प्यानमा पनि हामीले विभिन्न खालका रेनफलको प्याटर्न्सहरू देखिराखेका छौँ।
त्यो त यो चाहिँ के हो? अब यहीँदेखि तपाईँले ठ्याक्कै कस्तो इन्ट्रेस्टिङ कुरा चाहिँ उठाउनु भयो होइन।
हजुर हजुर
भक्तपुरमा पानी परे आउँदैन, भक्तपुर छोड अहिले हामी यहाँ चाहिँ यो बालुवाटारमा छौँ होइन।
हजुर हजुर
बालुवाटार छोडेर लाजिमपाट पुग्दाखेरि पानी परेको अवस्था रहँदैन, जबकि यहाँ चाहिँ एकदमै ठुलो, अघि तपाईँले भन्नुभयो नि आरीघोप्टे पानी परेको अवस्था चाहिँ रहन्छ होइन।
हो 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 होइन, हो हो हो
अब अलिकति प्रदेशगत रूपमा जाने हो भने अन्यत्र एकदमै तपाईँको म्यासिभ तपाईँको पानी परिरहेको अवस्था, मध्य प्रदेशमा सुक्खा खडेरी, उनीहरूले चाहिँ सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको अवस्था होइन। यो के हो, यो किन यस्तो किसिमको चाहिँ यस्पालीको प्याटर्न छ?
अब यस्तो छ अहिले पछिल्लो समय हामीसँग अब यो त कस्तो भने हामी भौगोलिक हिसाबले पनि कस्तो भने यो सानो सानो प्रणालीहरूले विकसित हुने एउटा पाटो पनि भयो। अर्को हामीसँग यो हिट वेभका कुराहरू पनि अलिअलि जोडिएलान्, हामीले जुन घरहरू बनाएका छौँ त्यसले नै आंशिक रूपमा यताकता त्यसले नै फरक पार्ने भयो। तर यसले एउटा फरक चाहिँ कहाँ पारेर राखेको छ भन्दाखेरि हजुरको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हामीले आज काठमाडौँमा पानी पर्छ भनिराख्दा काठमाडौँ अब जेनरलाइज शब्द भयो क्या हजुरको, त्यो लेभलसम्म हामीले फोरकास्ट दिन नसक्दा कहिलेकाहीँ मान्छेहरूले के भन्छन्, आज चाहिँ पानी पर्छ भनेको थियो अनि पानी परेन भनेर भनेको छ। कसले भन्दाखेरि यहाँ बेसरी पानी पऱ्यो, पुतली सडकको मान्छेले चाहिँ आज पानी पर्छ भनेर झुक्क्यो हामी आज भन्ने खालका मेसेजहरू आइरहेको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीसँग डाटा अभाइबिलिटीको कुरा पनि हामी जुन लेभलसम्म माइक्रो स्केलसम्म हामी जाने, हामीसँग सेटेलाइट इमेजको हामीसँग एक्सेसिबिलिटी कति छ त्यो मानेमा पनि पर्छ। र अब सबै ठाउँमा चलिरहेको मोडल फेरि नेपालमा प्रयोगमा आउँछ भनेर भन्ने पनि होइन, किनभने हामी त होइन त्यसमा चाहिँ हामीले धेरै अध्ययन अनुसन्धान गर्नु नै बाँकी छ होइन।
त्यो लेभलसम्म जान सकिन्छ, माइक्रो लेभलसम्म त्यसरी जान सकिन्छ।
त्यो किनभने हामीसँग डाटा पनि यथेष्ट छैन, हाम्रो आफ्नै सेटेलाइट पनि छैन, through out the time monitor पनि हामीलाई गरिसक्ने अवस्था पनि छैन नि त। सो त्यो मानेमा पनि हामीसँग अध्ययन अनुसन्धान पुगेको छैन। अब यो किन पनि मैले भन्दैछु भने कुनै एउटा अमेरिकाको हकमा हेऱ्यो भने फ्ल्याट ल्यान्ड पनि कति लामो एरियासम्म हामीले फ्ल्याट ल्यान्डै देख्छौँ, तर यहाँ हेऱ्यो भने अलिकति पर जाने बित्तिकै हामीसँग त के छ, 0देखिबाट 8848 त 150देखिबाट 160 70 80को लेभलमै हामी त्यति डिफ्रेन्समा छौँ भन्ने बित्तिकै थोरै पानी पर्दा पनि त्यसले के गर्छ त तल आउँदाखेरि त्यसको करेन्ट र भेलोसिटी चाहिँ एकदमै हाई भइदिन्छ, त्यही नै उग्र रूप लिने हो। अब हाम्रो बसाइ कस्तो छ, हामी फेरि पानी सभ्यताभन्दा मानव जाति नै भनौँ न, पानीको सभ्यतासँग हामीसँग रिलेटेड एकदम डिरेक्टली छौँ। हामी कहाँ बस्छौँ भने तल्लो तटीय क्षेत्रमा बस्छौँ, त्यो पनि पानीको छेउमा, किन कृषि गर्नलाई पनि सहज छ होइन। अब फेरि पहिला हिजो अस्ति चाहिँ त्यहाँ बाढी आएको थियो भने बाढीको प्लेनमा त राम्रोसँग उर्वर जमिन पनि बन्छ नि त त्यो केही समय त। सो त्यो हिसाबले पनि हामीले कतै न कतै हामीसँग भएका प्रणालीहरूलाई हामीले अध्ययन नगरिराख्दाखेरि यी र यस्ता घटनाक्रमहरू के कसरी भए भन्ने कुरा चाहिँ डिरेक्टली मैले यथेष्ट हिसाबमा चाहिँ प्रमाणसहित बोल्न नसक्ने अवस्था चाहिँ त्यही नै हो। हाम्रो लिमिटेसन आज चाहिँ अध्ययनै हामीले गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
अब तपाईँले यो चाहिँ अब यो डिफ्रेन्सिएट, अब हाम्रो भूगोलै फरक छ, जेरोदेखि लिएर चाहिँ सगरमाथासम्मको चाहिँ उचाइ रहेको छ, हाफ एन आवरमा चाहिँ हामी त्यसरी ट्राभल गर्न सक्छौँ प्लेनबाट भन्ने कुराहरू गरिरहँदाखेरि नि सर्टेन एउटा लोकेसन धेरै पनि पर्दैन, केही किलोमिटर 3-4 किलोमिटरकै दौरानमा चाहिँ किन त्यस्तो किसिमको चाहिँ फरक आउँछ?
हजुर हो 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 सानो सानो प्रणालीहरू विकसित हुन्छ होइन। त्यो सानो प्रणाली भनेको चाहिँ जस्तै अब उष्णको त्यसमा कति छ, त्यो बादलमा त्यसमा अब बादल पनि कस्तो हुन्छ भने कुन डिरेक्सनबाट मुभ भइराखेको छ भन्ने कुरा भयो।
त्यो भनेको
अब यहाँ चाहिँ कस्तो भने बादललाई मात्र एज सच हामीले हेऱ्यौँ भने अब एउटा अध्ययन पनि म हजुरलाई सेयर गर्न चाहन्छु। जस्तै अर्बन हिट आइल्यान्ड फेनोमेननलाई हामीले यो कपनको एरियामा एकदमै तापक्रम बढी हुन्छ, किनभने हामीले त हिजो पो त के थियो, खेती योग्य जमिन थियो, आज त के छ त घरहरू छ। त्यसले गर्दा के भने हिट त यताबाट स्विप गर्दै लिएर गयो भने डाँडामा गएर अड्डिने भयो, डाँडाबाट के भयो त यो डाँडाले गर्दाखेरि त माथि लिएर जाने भयो, यो जुन पानीसहितको त्यसमा त फेरि हामीसँग हावामा त पानी पनि हुन्छ, त्यो कुरा चाहिँ के भयो त माथि जाने भयो। सो माथि जाने बित्तिकै एक्कासी चिसो हुने अवस्था हुँदाखेरि त्यसले के भयो त पानीमा कन्भर्ट, बादल सहितको पानीको कन्भर्ट हुन्छ र त्यसले गर्दा विभिन्न खालको त्यो त एउटा प्रणाली मात्र भन्दैछु। ती र त्यस्ता प्रणालीहरू विभिन्न सेक्सनबाट हुन्छ। अब यही भूगोलमा के कस्ता प्रणालीहरू चाहिँ विकसित हुन सक्छन् भन्ने कुरा पनि हामीले अध्ययन गर्न जरुरी छ। त्यही भएर मैले भने यसको ठ्याक्कै
भन्नाले एउटा सानो पेरिफेरीलाई मात्रै काउन्ट गरेर पनि त्यहाँ कस्तो किसिमको चाहिँ प्रणाली डेभलप हुन्छ त्यसले चाहिँ अर्थ राख्छ।
हुन सक्छ भनेर, त्यही भएर मोडल, त्यही भएर हामी अधिकांश चाहिँ हजुर
मनसुन भन्ने बित्तिकै हामीले चाहिँ उतैबाट आएको भनेर मात्रै भनिहाल्न चाहिँ मिल्दैन है, ग्लोबली भयो।
मात्रै भन्ने होइन, फेरि त्यो चाहिँ ग्लोबल भयो, अब लोकल इफेक्टले पनि त्यहाँ फरक पार्ने हुन्छ। सो ती र त्यस्ता लोकल इफेक्ट चाहिँ के कस्ता हुन् भन्ने कुरा चाहिँ हामीले पढेर हाम्रै भूगोल अनुसारको मोडल बनाउन सक्यौँ भने भोलिको फोरकास्टिङको पार्ट चाहिँ आउने भयो।
अब यो ग्लोबल इफेक्टमा जाँदाखेरि नि, ग्लोबल इफेक्ट ल लोकल्ली त फरक पार्यो तपाईँले भन्नुभएको कुरालाई बाई गरेँ मैले होइन, तर ग्लोबल्ली जाँदाखेरि चाहिँ यता कोशीमा पनि प्रभाव पार्ने, बागमतीमा पनि प्रभाव पार्ने, कर्णालीमा पनि प्रभाव पार्ने, लुम्बिनीमा पनि यता प्रभाव पार्ने, त्यस्तै गरेर तपाईँको गण्डकीमा पनि प्रभाव पार्ने, सुदूरपश्चिममा पनि प्रभाव पार्ने, मधेसमा चाहिँ किन प्रभाव नपार्ने?
हजुर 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 प्रभाव त परिरहेको छ
ग्लोबल्ली आउँदाखेरि त त्यो त त्यसले त समग्र रूपमा सबै नै पेरिफेरी चाहिँ उसले ओगटेर आउने होला नि त।
होइन, तराईको हकमा पनि त्यसले प्रभाव त पारेकै छ नि
सुक्खा भनेर चाहिँ सुक्खाग्रस्त भनेर भन्नु पर्यो।
होइन। सुक्खा त्यही भएर मैले भने नि अहिले पछिल्लो समयको रेनफल प्याटर्न चाहिँ हिजोको जस्तो स्पार्स छरिएर पर्नेवाला छैन। अहिले चाहिँ के भयो, एक ठाउँमा प्रणाली विकसित हुन्छ त्यहाँ ध्वार्र पऱ्यो, फेरि अर्को ठाउँमा विकसित भयो त्यहाँ ध्वार्र पऱ्यो। अब तलबाट आउने जुन भारतको बङ्गालपट्टिबाट आउने
यो चाहिँ मनसुनको प्रभाव हो कि होइन? अहिले त्यो ज्वार परिहाल्ने चाहिँ
होइन, मनसुनमा पनि प्याटर्न फरक पर्थ्यो। हिजोको अवस्थामा जुन खालको मौसम हामीले यो मनसुनको बेलामा देख्थ्यौँ, अहिले पछिल्लो समय चाहिँ के छ त्यो खालको प्याटर्नमा परिवर्तन भइदियो के। त्यसले गर्दा अब जस्तै सालाखाला हामीले हिजोको जस्तो खालको मनसुनको प्याटर्न थियो, अहिले त अलिकति सालाखाला समयभन्दा अलि अगाडि मनसुन भित्रियो नि त होइन, एक हप्ता जस्तो मलाई जहाँसम्म लाग्छ अहिलेको पछिल्लो समय अलि अगाडि आयो।
ए ए ए अलि अगाडि आयो
सो यी र यस्ता घटनाक्रमहरू चाहिँ हामीले दिनानुदिन देखिरहेछौँ। त्यही भएर हामीले क्लाइमेट चेन्ज यो ओभर 30 इयर्स, 40 इयर्स, 50 इयर्सको स्टडी गरेर हेर्दाखेरि यस्ता प्याटर्न्सहरू चाहिँ परिवर्तन भएको भएर यी र यस्ता अब अध्ययनको हिसाबले पनि हामीले चाहिँ कस्तो छ भने हामीसँग जलवायु परिवर्तनका कारणले हामी धेरै नै त्रसित भएका छौँ भनेर भनिराख्दाखेरि कतिले त यो पनि स्टडी हामीसँग हुन जरुरी छ क्या होइन।
भन्नाले कतिले त भन्नाले
कति हामीलाई प्रभाव कतिले परेको छ त। अब बाहिर गएर हामीसँग चाहिँ मैले भने नि एउटा कुनै घाउ परेको छ, मलाई साह्रै गाह्रो परेको छ भन्ने कि मलाई यति बराबरको चाहिँ गाह्रो परेको छ भनेर भनिराख्दाखेरि त भोलि त दात्री निकायसँग किन हामी चौथो नम्बरमा छौँ भने अरू विकसित मुलुकहरूसँग पनि त हामीले केही त लिनुपर्छ, ग्रिन ट्याक्सेसनका कुराहरू हामीले लिएर आइराखेका छौँ भने ती र त्यस्ता कुराहरू फन्डहरू लिएर आउनको लागि त कुनै एउटा भोल्युम, कुनै एउटा प्यारामिटर त हामीले दिनु पर्ला नि, त्यो पनि हामीले राम्रोसँग यथेष्ट हिसाबमा साइन्टिफिक ब्याकिङका आधारमा हामीले दिन सकेका छैनौँ। त्यसले गर्दा नि कहिलेकाहीँ हामीसँग भएको जलवायुको मुद्दा अलिकति फितलो भएको हो कि
यो सबै यो प्याटर्न चाहिँ जलवायु परिवर्तनका कारणले गर्दाखेरि असर गरे हो है यो।
डेफिनेटली। त्यही भएर मैले भन्दैछु हामीसँग राम्रोसँग डाटा सोर्स एकदम लिजिट र हामीसँगको अध्ययन एकदमै लिजिट भयो भने मैले यतिदेखिबाट यतिसम्म चाहिँ ठ्याक्कै जलवायु परिवर्तनले भन्न सक्छु। तर हामीसँग अहिले डाटाकै लिमिटेसनका कारण पनि हामीले सबै कुरालाई चाहिँ एकैचोटि के गरेका छौँ त जलवायु परिवर्तन भनेका छौँ।
अब अहिले यो
कहिलेकाहीँ त्यो फितलो हुनुको कारण के भने जेलाई पनि जलवायु परिवर्तन राखिराख्दाखेरि लोकल इफेक्ट पनि हामीले कहिलेकाहीँ कन्सिडर गर्दैनौँ नि त। त्यो त डिरेक्टली जलवायु परिवर्तनसँग कुनै टु सम एक्सटेन्टसम्म त मिल्ला, तर ओभर the time त सबै कुरा त्यसैले गरे भनेर भनिराख्दा कहिलेकाहीँ तर्कसम्मत चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
केही हदसम्म त फेरि अब यसपालि अब इनिसियल फेजमा यो हिसाबको चाहिँ रेनफल हामीले प्याटर्न देख्यौँ होइन, अब ग्लेसियल लेक आउटबर्स्ट त्यो फेरि छुट्टै कुराहरू भए है।
हजुर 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 डेफिनेटली डेफिनेटली।
यसपालि कस्तो किसिमको चाहिँ मनसुन देख्न पाइएला, मिड कस्तो हुन्छ होला, एनालिसिस के गर्न सक्ने अवस्था रहन्छ?
यस्तो छ, हामीसँग सरदरभन्दा बढी पानी पर्ने आकलन गरिसकिएको छ।
गरिसकेका छौँ त्यही त।
तर सरदर भनिराख्दाखेरि सबैमा हिजो हामीले 1400 चान्चुनको पानी परिराख्ने एउटा क्षेत्रमा भनेर भनिराख्ने त्यसलाई पनि 1400बाट 1500 1600 पर्ने भनेर भन्ने होइन। कुनै एक ठाउँमा बेसरी पर्ने, कुनै एक ठाउँमा समग्रमा चाहिँ हाम्रो जति पानी पर्नुपर्ने हो नेपाली भूमिमा त्यसको एभरेजभन्दा केही बढी पर्ने भन्ने मात्र हो।
बढी।
त्यसलाई फेरि दिग्भ्रमित भएर अर्को तरिकाले हामीले एनालिसिस पनि गर्नु भएन।
फेरि त्यो बढी भन्ने बित्तिकै हाम्रो मानसिकता चाहिँ के बनेको छ भने नि, ल है पहिला पोहोरको यो वैश यो के अरे यो असोजको चाहिँ 12 र 13 को बाढीले त तहस नहस गरेको थियो, यसपालि त झन् पहिलाको भन्दा चेन्ज भएर यसपालि त धेरै पानी पर्ने रे होइन।
हजुर हजुर, हो हो हो। अब
यसले चाहिँ एउटा किसिमको त्रासको माहौल पनि सृजना गरिरहेको छ।
डेफिनेटली अब
त्यो त्रसित हुनुपर्ने हो कि अथवा चाहिँ 1400बाट 1600 जाने बित्तिकै चाहिँ होइन त्यो चाहिँ डिस्पर्स भएर आउने कारणले गर्दाखेरि त्यति डराउनु पर्ने अवस्था पनि रहने, कस्तो हुन्छ यसमा चाहिँ?
हो, यस्तो यस्तो हो, पानी कहाँ पर्यो कति पर्योले फरक पर्ने हो, कति इन्टेन्सिटीमा कति समयमा कति पर्यो भन्नेले फरक पर्छ। जस्तै एउटा क्याचमेन्टमा एकदम छोटो क्याचमेन्ट ठिक्क खालको छ, त्यहाँबाट पानी आउँदाखेरि चाहिँ एकैचोटि न्यारो च्यानलबाट आयो भने त्यसले त हाम्रो करेन्ट र भेलोसिटी हाई हुने भयो नि त, त्यसले कतै न कतै जोखिम त बढाउने नै भयो। अब होइन ठिक्क ठाउँमा राम्रोसँग छरिएर पानी परेको छ भने त्यो ठाउँ त के भयो, पानीले के अरे हाम्रो जमिनले नै सोचेर लिएर जाने भयो नि त। सो त्यो मानेमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि ठ्याक्क पानी सरदरभन्दा बढी पऱ्यो भनेर भनिराख्दा त्यसले ठ्याक्कै विपदै निम्त्याउँछ भन्ने होइन, तर कहाँ र कस्तो कति समयमा कति धेरै पानी पऱ्योले एकदमै ठुलो माइने राख्छ। र ती र त्यस्ता कुराहरू चाहिँ हामीले कहिलेकाहीँ अहिले पछिल्लो समय त अब बाढीको हिसाबले हामी फोरकास्ट त एकदमै राम्रो गर्न थालेका छौँ, अन्यहरूको हिसाबमा हामी त्यति सबल नभए तापनि यो पछिल्लो समय अहिले त झन् मौसम पूर्वानुमानले पनि के गर्न थालेको छ भने मलाई एकदम मन परेको कुरा चाहिँ भिडियोग्राफिक फर्मेटबाट चाहिँ अहिले पछिल्लो पहिला चाहिँ के हुन्थ्यो भने एउटा लिखित रूपमा चाहिँ ल है यस्तो हुँदैछ भनेर भन्थे, अहिले पछिल्लो समय मान्छे के छ त अलिकति भिडियोग्राफिक मटेरियलमा चाहिँ अलिकति एट्र्याक्टेड हुने भएको भएर ती र त्यस्ता सूचनाहरू चाहिँ भिडियो मार्फतबाट चाहिँ आउन थालेको छ क्या। सम्भवतः भोलि ती र त्यस्ता कुराहरू चाहिँ हामीले यस्तो हजुरहरूको न्युज एजेन्सीबाट अन्त्यमा चाहिँ उहाँहरूकै मटेरियल चाहिँ बजाउने अवस्था रह्यो भने त ती र तबका जति हामीसँग क्याचमेन्ट छन् नि, हाम्रा समाचार सुन्ने जति पनि मान्छेहरू हुन्छन् उहाँहरूसम्म त अलिकति आउटरिच चाहिँ बढ्ने हो कि जस्तो लाग्छ। ती र त्यस्ता कुराहरू चाहिँ हामीले अब कता कता मौसम भनेर भनिराख्दाखेरि त्यही नै निकायलाई नै लिएर आएर हामीले उद्घृत गर्नुभन्दा पनि त्यही निकायकै भिडियो चाहिँ हामीले भोलि प्ले गरिदियौँ भने त्यसले पनि अलिकति तात्विक अर्थ राख्छ कि, मलाई चाहिँ त्यो लाग्छ।
अब यो अलिकति अस्तिको चाहिँ यो रसुवाको घटनालाई चाहिँ होइन, यो भनेको नितान्त रूपमा ग्लेसियर लेक आउटब्रस्ट हो, यो हेभी रेनफलको प्याटर्नले गर्दा भएको होइन भनेर अचानक त्यस्तो किसिमको चाहिँ विपत्ति आइपर्यो।
हजुर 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 हजुर
गएको वर्ष पनि हाम्रो चाहिँ थामेमा होइन सोलुखुम्बुमा त्यस्तै किसिमको चाहिँ अवस्था आइपर्यो।
डेफिनेटली हजुर हजुर।
यसलाई अलिकति केलाउन।
अब यस्तो छ, नेपाल अहिले हामी कहाँ बसिरहेछौँ भन्दाखेरि सिरानमा केही कुरा राखेर चाहिँ तलतिर हामी बसिराखेका छौँ। त्यो भनेको के भने हामी नेपाल, भारत र चीन यो तिनवटा यसरी छरिएर बसेको छ। नेपालभन्दा चीन लगभग 65 गुणा ठुलो छ, भारत 22 गुणा ठुलो छ। अब हामीसँग टोटल 3624वटा ग्लेसियर लेक भइराख्दाखेरि चीनमा भएको टोटल भने 1509वटा छ, इन्डियामा 45वटा छ। यो इसी मोडले निकालेको डाटा मैले भन्दैछु हजुरलाई। तर नेपाल यति सानो हुँदाखेरि हामीसँग लगभग 2070वटा छ। हेर्नुहोस् है, अब यो आकलन जहाँ कहीँ फुट्छ भने आउने चाहिँ नेपालै हो। अस्तिको घटना पनि भएको त्यही हो, तिब्बतमा भएको घटनामा त्यो कुरा के भयो, त्यहाँ फुट्यो, त्यहाँबाट आइसकेपछि बिस्तारै, किनभने कहीँ पनि पानी परेको त सेटेलाइट इमेजले देखाएको छैन, किनभने हाम्रो साथीहरूले नि इसी मोडकै साथीहरूले पनि धेरै रेकर्डहरू पल्टाएर हेर्दाखेरि त्यो भेटिएन भन्ने कुरा आएको छ।
चाइनामा हो, टिबेटमा हो, हो
त्यस्तै गरेर माथिपट्टि कुनै घटना घट्छ, मैले भने नि हामीसँग माथि सिरानमा धेरै खालका हामीले ग्लेसियर लेकहरू भइराखेका छ। अब मैले भनेको भन्दा बढी पनि हुनसक्छ, प्रत्येक वर्षै बढिराखेका छ, कतिवटाको नामाकरण पनि भएको छैन। अब भनेपछि प्रत्येक वर्ष बढ्दै जाने क्रममा त हामीले यदि बढ्दैछ भनेपछि जलवायु परिवर्तनले हामीसँग कुनै पनि प्रभाव पारेको छैन भन्ने त अवस्थै रहेन नि त। किन दिनको दिनै बढ्दैछ भनिसकेपछि त ग्लेसियर मेल्ट हुँदैछ, कतै न कतै खोज बनेको छ, त्यो खोजमा पानी जमेको छ, त्यही नै हो नि त हाम्रो लागि बम बनेर बसेको।
रहेन रहेन रहेन।
सो त्यही भएर हामीले घटनाक्रममा के कुरा बुझ्नुपर्छ भने कुनै पनि किसिमको क्यास्केडेड हजार्ड आउनको लागि पानी नै पर्नुपर्छ र एकै ठाउँमा लोकलाइज रेनफल भयो भन्दैमा हामीसँग तल्लो तटीय क्षेत्रमा चाहिँ प्रब्लम पर्छ भन्ने कुरा चाहिँ अस्तिको घटनाक्रमले चाहिँ स्थापित गरेको छ। अब प्रब्लम के छ, माथिल्लो तटीय क्षेत्रमा गेग्राङ यति धेरै थुप्रेर बसेको छ कि तल्लो तटीय क्षेत्र चाहिँ ठ्याक्कै बन्द गरेर हिजो जति डिप्रेस पार्ट थियो आज त्योभन्दा माथिको सतहमा आएर बसेको छ। अब हामीले के गर्यौँ, विकासको नाममा हामीले कुनै न कुनै हिसाबमा अहिले पनि बन्दरगाहहरू डुबेको कुराहरू आइराखेका छ, कतिपय कन्टेनरको कुरा हामीले त्यति पनि आकलन गर्न सकेनौँ जति हामीसँग भएको अहिले असारको जुन अहिले मनसुन चलिराखेको छ त्यो लेभलमा कुनै न कुनै बेलामा आंशिक हिसाबमा त्यहाँ पानी पर्यो अथवा क्लाउड ब्रस्ट भइदियो भने तल्लो तटीय क्षेत्रमा ती ती क्षेत्रहरूमा चाहिँ पुरै असर गर्छ भन्ने त हामीलाई लगभग त थाहा छ त।
ओ हो हो, असर गर्छ भन्ने कुरा।
अब काठमाडौँमा पानी पर्यो भने कुन कुन क्षेत्रमा प्रभाव पर्छ भन्ने हामीलाई थाहा छैन, किनभने योभन्दा अघिल्लो वर्षको घटनाक्रमले त कुन कुन ठाउँमा घर बनाउनु हुने र कुन कुन ठाउँमा घर बनाउन नहुने त ए बाबा नक्सा होइन कि नेचरले एउटा नक्सा चाहिँ माथिबाट फोटो खिचेको भरमा त्यतिखेरको छ, पार्दो रहेछ, पार्दो रहेछ।
बल्खु आसपासमा फरक पार्दो रहेछ, काठमाडौँमा बढी पऱ्यो भने।
अब त्यो मात्र होइन, च्यासलको ग्राउन्डदेखिबाट हामीले लिएर गयौँ भने त
भनेको मतलब त्यो बागमती जति पनि छ त्यो चाहिँ आउटफ्लो हुने ठाउँ, त्यो ठाउँमा चाहिँ अलिकति बढी प्रभाव पार्दो रहेछ,
हजुर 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 प्रभाव पार्छ। अब हामीले के मात्रै पनि बुझ्नु भएन भने ओहो हामीले घर बनायौँ अनि त्यसपछि खोलामा पानी अल अफ सडन आउँछ त्यसले गर्दा नि प्रभाव पर्यो, त्यो मात्रै होइन क्या। हामीले बनाएको संरचनागत हिसाबमा विकासको रूपमा हामीले पुल बनाइदियौँ, पुल चाहिँ नाम मात्रको पुल बनाइदियौँ कि ए पोइन्टबाट बी पोइन्टमा कनेक्ट चाहिँ गराइदियौँ, त्यसले ठ्याक्कै इन्जिनियरिङ प्रोस्पेक्टहरू हामीले हालेका छौँ त भन्ने कुरा। अब हेर्नुहोस् त, पानीको सतह यहाँ माथिसम्म जान्छ, पुलको डेक यहाँसम्म छ, अनि त्यसले पानीको प्रभाव रोकिराख्दाखेरि अघि न यति एरिया जान्थ्यो होला भने अब के हुने भयो त, एरिया बढाइदिने भयो।
वाइडन अप हुने भयो हो,
अब के भयो त, त्यसले प्रभाव पार्ने क्षेत्र नै बढिसकेपछि भोलिको दिनमा त अब च्यासलकै ग्राउन्डलाई लिउँ न, होइन, एमाले पार्टी कार्यालयको छेउमा फुटबल ग्राउन्डको कुरालाई हामीले लियौँ भने यत्रो च्यानल अल अफ सडन गएर न्यारो डाउन भएको छ, दुईवटा खोला एकै ठाउँमा मिसिने त्यही ठाउँ हो।
न्यारो डाउन भयो।
अनि त्यसै युएन पार्कदेखिबाट पछाडिको ठाउँमा यदि त्यही मात्रै खुला राखिदिने हो भने हजुरको प्रभाव क्षेत्र यति हुन्छ, होइन? खोला नै हामीले के गर्दैछौँ, न्यारो डाउन गरिसकेपछि त्यसले प्रभाव क्षेत्र त ठुलो बनाउने भयो। त्यही भएर हामीसँग भएको संरचनागत हिसाबमा जति पनि हामीले पुल बनाएका छौँ ती पुलले पनि त अड्कान त अड्डाएको रहेछ। त्यही भएर हामीले चोबारै खोलिराख्दा पनि पछाडिको कुरालाई अब चोबारमा खोले पनि त यताको प्रभाव त घट्ने रहन्छ नि भन्ने कुरा हामीले त्यहाँबाट बुझ्नुपर्छ।
चोबार खोलेर ब्लास्ट गरेर खोल्यो भनेदेखि चाहिँ त्यो जति पनि आउटलेट छ त्यो चाहिँ सजिलो हुन्छ, इजिली चाहिँ पानी बग्छ भनिरहेको बुझाइ हो एउटा हुन त अहिले त्यो कुरा चाहिँ अहिले रोकिएको अवस्था रहेको छ होइन, त्यो पनि 100मा 100 चाहिँ करेक्ट हुन आउँदैन है।
हजुर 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 हो, होइन, आंशिक रूपमा त्यसको केही छेको प्यारामिटरसम्म चाहिँ त्यसले असर चाहिँ राम्रोसँग घट्छ, किनभने यति लेभलको पानी अब एरिया बढाइदिने बित्तिकै के हुन्छ त त्यो, किनभने आयतनको कुरा न हो, त्यो क्षेत्र बढाइदिने बित्तिकै हाइट घट्ने
भन्नाले अब च्यासलमा त्यही कुरालाई हामीले च्यासल तान्दाखेरि उतातिर त ल ठुलो भयो अरे एकछिन मानिलिउँ, तर च्यासलको त फेरि आउटलेट त सानै हो नि त।
भयो रे। हजुर, च्यासलमा त्यही पुलले रोकेको त पानी त त्यहीँ छ नि त, त्यसले गर्दाखेरि प्रभाव त त्यो क्षेत्रगत हिसाबमा त कसले नै चोबारले अड्काएर त्यहाँ पानी अड्डेको त होइन नि, त्यहाँ पुलले गर्दाखेरि अड्केको र त्यो जुन फुटबल ग्राउन्डले गर्दा अड्केको कुरा चाहिँ हामीले त्यहाँ मनन गर्न सकिरहेका छैनौँ कि। त्यही भएर हामीसँग वाइडनिङ गर्दै गरौँ भनेर भन्दा पनि अस्ति एकजना साथीसँग मेरो यस्तै कुरा चलिराख्दाखेरि अब त्यसमा खोलालाई अलिकति मनसुनभन्दा अगाडि चाहिँ अलिकति डिप खनाउन त भनेर भनिराख्दाखेरि हामीसँग छेउमा लगाएको गाइडवाल त्यति गहिरो होला र फेरि फ्याट्ट खनाउला, गाइडवालै भत्कियो भने त के गर्ने भन्ने पनि हामीले कुरा गरिराखेका थियौँ कि। सो त्यही भएर हामीसँग एक्चुअली राम्रोसँग हाइड्रोलोजिकल जुन प्यारामिटर्सहरू चाहिँ कतै न कतै हामीले आंशिक रूपमा मात्र होइन कि थरोली नै एक्चुअली काठमाडौँको चाहिँ हाइड्रोलोजिकल एनालिसिस गर्ने, कुन कुन ठाउँमा घर बनाउन हुने, कुन कुन ठाउँमा घर बनाउन नहुने चाहिँ एक्चुअली राम्रोसँग अध्ययन गरौँ।
भन्नाले बर्सातलाई हेरेर यो चाहिँ डिजास्टरको तिनवटा फेज होइन, प्री, ड्युरिङ र पोस्ट।
हजुर, पोस्ट,
ड्युरिङ र पोस्टमा त हामी आउन बाँकी नै छ।
हजुर,
डिजास्टरको प्री कुरामा नै हामी चाहिँ धेरै हदसम्म चाहिँ चुकिरहेको अवस्था रहेका छौँ, जसको कारणले गर्दाखेरि चाहिँ समस्या यत्तिकै समाधान हुनेवाला चाहिँ छैन भनेर बुझ्नु पर्यो।
डेफिनेटली डेफिनेटली छैन छैन छैन, डेफिनेटली नै, किनभने त्यो अध्ययन अनुसन्धान भनेको चाहिँ पहिल्यै गर्नुपर्छ कि राज्यले लगानी नै गर्नुपर्छ। कहिलेकाहीँ हामीलाई विश्वविद्यालयमा काम गर्नेहरूलाई के भन्नुहुन्छ भने अनि तपाईँहरूसँग चाहिँ अध्ययन अनुसन्धान गर्ने क्षमता छ तर तपाईँहरूले चाहिँ किन गर्नुहुन्न भनेर भन्नुहुन्छ। ए बाबा, त्यसलाई स्रोत साधन चाहिन्छ नि, त्यसमा मनी इन्भल्भ हुन्छ। राज्यले रिसर्चमा जबसम्म खनाउँदैन जति अमाउन्टको पैसा चाहिन्छ। अब हामीसँग लौ त भन्यो भने शिक्षामा बजेट कति छ, शिक्षा फेरि न्यूनतम रूपमा चल्ने शिक्षा र अर्को रिसर्च भनेको चाहिँ फरक भनेर हामीले फरक धारमा हामीले ध्यान दिनुपर्छ।
फरक बाटो हो, फरक बाटो हो।
यो राज्यमा लगानी गरेको शिक्षामा मात्र लगानी गरेको भनेर रिसर्चमा पनि लगानी गरेको है, त्यसलाई बुझिदिनुपर्छ भनेर भनिराख्दा त्यो चाहिँ एकदम दिग्भ्रमित गर्ने कुरा हो के। त्यही भएर रिसर्च बजेट यति हो, योपालि हामी विपदमै खर्च गर्छौँ, त्यो चाहिँ एनडिआरआरएमले सञ्चालन गर्छ, ल अगाडि बढोस् भनेर भन्ने हो नि त। अब कुनै एउटा अथोरिटी खोल्ने, त्यसमा चाहिँ क्षमता अभिवृद्धिका लागि उसँग चाहिँ कुनै पनि किसिमको रिसोर्सै छैन भने त अनि त्यो त अर्थ नै रहेन।
रिसोर्स नदिने हो भने के अर्थ रहेर?
त्यही भएर हामीसँग तीन तहको गभर्मेन्ट बनिराख्दा 753 जति हामीले स्थानीय निकायहरू छ, स्थानीय निकायमा पनि भएको त्यही नै हो कि हामीसँग 3 टायर अफ गभर्मेन्ट छ, अझै विपदमा त हामीले 4 चिन्छौँ कि त्यसो सिडिओ कार्यालय लगायतको कुरा जोड्दाखेरि अब यसलाई हामीले अर्को छेकोमा गर्दाखेरि त्यो स्थानीय तहलाई स्ट्रेन्थन गर्नको लागि के उसले गर्नु पर्ला होइन, यो स्टेट लेभलले गर्नु पर्ला, प्रादेशिक हिसाबमा हेर्नु पर्ला।
सिडिओ कार्यालय पनि
अब प्रदेशलाई नि कसले गभर्न गर्नु पर्यो त, माथि निकायले गर्नु पर्यो। यो तिनटै निकायमा चाहिँ हामीले अलिकति स्रोत चाहिँ इक्वली मोबिलाइज गर्ने हो कि होइन? अब आजको दिनमा म कहिलेकाहीँ के गर्छु भने एनडिआरएमा नि अब विभिन्न सरहरूले काम गरिराख्नु भएको छ, त्यो मामलामा नि उहाँको काम भनेको सबै कुरा तपाईँले गर्नुपर्छ भनिराख्दा थोपरिराख्दा पनि नि बरु यो यो काम हो र तपाईँले अटोनोमसली गर्न सक्ने अवस्था पनि हुन्छ भनेर उहाँहरूलाई पनि अलिकति छोडिदिनु पऱ्यो नि त। प्रत्येक कुरा विपदमा चाहिँ हामीले हाम्रो विपदको चाहिँ कस्तो छ त फ्रेमवर्क भनेर भन्दा यसले योसँग समन्वय गर्ने, यसले योसँग समन्वय गर्ने, यसले योसँग, ए बाबा हामी विपदमा कुरा गर्दैछौँ भनेको के, यो त यस्तो हुनु पऱ्यो नि, अल अफ सडन हुनु पऱ्यो। हामी यता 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 गरिराख्दा त समय पुग्दैन।
त्यो समन्वय भन्ने चिज त फेरि चाहियो नि त, होइन र?
चाहियो समन्वय त चाहियो, तर त्यही भएर फ्रेमवर्कै हामीले के गर्ने त, यति छिटोवाला फ्रेमवर्क बनाउनु पऱ्यो जहाँ चाहिँ सबै सुसूचित पनि हुनु पऱ्यो। तर ह्याभिङ सेड that समय त हामीसँग विपदमा त रहँदैन नि त।
अस्तिकै कुरालाई चाहिँ इक्जाम्पल राखेर मानौँ न त। अब चाहिँ हामी अलिकति ड्युरिङमा चाहिँ प्रवेश गऱ्यौँ होइन।
हजुर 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 हजुर
अस्तिकै यो आउटब्रस्टकै कुरा गर्दाखेरि चाहिँ हाम्रो रेस्पोन्स कस्तो थियो त्यति बेलामा?
हजुर हजुर
अब रेस्पोन्स हेर्ने हो भनेदेखि त्रिशुलीमा 2 जनालाई हेलिकप्टरबाट उद्धार पनि गर्यौँ, तर यतातिर 18 जना बगाएको पनि छ होइन।
रेस्पोन्स हजुर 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 हजुर।
अब त्यो कुरा चाहिँ हामीले बिर्सिरहेका छौँ।
अब यसलाई चाहिँ म के भन्छु भने यसलाई ड्युरिङलाई हामीसँग रेस्पोन्सको कति थियो भनेर भनिराख्दा नेपाली सेनाले जुन तरिकाले त्यहाँ
जुन तपाईँले चाहिँ जुन लाइनको कुरा गर्नुभयो नि होइन, समन्वय जिगज्याग भन्दा पनि लाइनिङ चाहिँ त्यो कुरालाई अलिकति बेस लाइनमा राखेर चाहिँ अस्ति हाम्रो कस्तो रह्यो, त्यसबाट हामीले चाहिँ पाठ के सिक्यौँ भन्ने कुरा चाहिँ अलिकति
हजुर हो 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 हजुर ठिक छ, मैले थोरै अलिकति अगाडिको जोडेर यसमा ठ्याक्कै लिएर आएँ।
कृपया हुन्छ
यसलाई मैले किन जोड्न खोजेको भने हामीले माथि केही घटनाक्रम घट्दैछ है भनेर भनिराख्दाखेरि चाइनाबाट एकचोटि आएको थियो न्युज, भोटेकोशीले पनि एक किसिमको वार्निङ दिएको थियो, त्यो कुराले हामीले कतै न कतै के अरे ए है ठिक छ है यो चाहिँ वार्निङको घन्टी हो भनेर ट्रान्सबाउन्ड्री हिसाबमा हामीले डाटा पनि लिएर आउन सकेनौँ।
वार्निङ दिएको थियो।
त्यो हुन्थ्यो भने के हुन्थ्यो त, हामी चाहिँ पहिल्यै चुस्त दुरुस्त भएर बस्थ्यौँ। अब घटना घटिहाल्यो, त्यो पनि कस्तो अल अफ सडन, थाहा पनि नभएको, कसैले पनि कल्पना पनि नगरेको बिहानको समय होइन। त्यो गरिराख्दाखेरि अहिलेको रेस्पोन्स भने इमिडिएटली के छ भने जब हामीसँग अर्ली वार्निङ सिस्टम हुन्छ, हाम्रो स्वचालित प्रणालीबाट हामीले काम गर्न सक्छौँ। अब उहाँहरूलाई पनि केही पनि थाहा छैन, बिचरा सुरक्षा निकाय पनि के छ र उहाँहरूसँग लौ त भन्यो भने स्रोत साधन त एकदमै न्यूनतम हिसाबको स्रोत साधनबाट उहाँहरूले, म त कहिलेकाहीँ त बहादुरै भन्छु के, अझ बहादुर पनि होइन, त्यसलाई मूर्ख शब्द पनि प्रयोग गर्दा हुन्छ, मूर्खै गरेर उहाँहरू हाम फालिदिनुहुन्छ र कोही व्यक्ति बच्छ। अझ पनि हेर्नुहोस् त त्यहाँ प्रहरीमा कतिजना बित्नुभयो होइन यही घटनामा पनि।
हो
सो त्यही भएर हामीसँग चुस्त दुरुस्तताको कुरा चाहिँ के भने स्थानीय स्रोत साधन यो तिनटै टायर अफ गभर्मेन्ट चाहिँ एकदमै चुस्त दुरुस्त हुनु पर्यो। लाइकवाइज हामीसँग यदि अब त्यही समय ड्युरिङ the डिजास्टरमा हामीसँग खेल्ने भने हामीसँग सुरक्षा निकाय नै हो, तिनटै सुरक्षा निकायले एक्टिभली काम गर्नु पर्यो। अब तिनवटा सुरक्षा निकायलाई नै आफ्नो क्षेत्राधिकार चाहिँ तोकिदिनु पर्यो र उनीहरूलाई चाहिने रिसोर्स पनि चाहियो नि त। अब कहिलेकाहीँ हामी के गर्छौँ भने हामीले एकैचोटि राम्रो काम गर्दा चाहिँ खतरा वाइ वाइ गरिदिन्छौँ, कहिलेकाहीँ नसकिराख्दाखेरि चाहिँ त्यसमा नराम्रो नि भन्न पाइँदैन, किनभने तपाईँसँग रिसोर्सै छैन त उसले पनि कसरी काम गरोस् त, लिमिटेड रिसोर्स। हजुरलाई उदाहरण दिन्छु, मैले इलाममा एउटा घटना घटिराख्दाखेरि उहाँहरूलाई वडाध्यक्षज्यूसँग मैले कुरा गर्दाखेरि मैले कुनै गाउँपालिकाको नाम मैले भनिनँ, उहाँले योपालि त विपदमा खर्चै भएन भनेर भनिराख्दाखेरि खर्च किन भएन भनेर भन्दाखेरि योपालि त केही घटनै भएन।
त्यही त
उहाँले के भने पोस्ट डिजास्टरको मात्र कुरा आयो नि त, प्री डिजास्टरमा हुन्थ्यो भने हामीले अलिअलि डोरी चाहिँ समातेर किनेर दिएका थियौँ है, दिएको कस्तो नाइलनको डोरी, नाइलनको डोरी एउटा सुरक्षाकर्मीले कम्मरमा बाँधेर भँगालोमा हाम फालोस् भन्ने हामीले त्यस्तो सोच्छौँ। सो रिसोर्स कति हो, सुरक्षा निकायसँग हामीले कतिको एक्सपेक्टेसन राख्ने भन्ने कुरा भन्दा पनि हामी नागरिक नागरिक स्तरमा सुसूचित हामी कतिको भयौँ भन्ने कुराले नै फरक पर्छ।
भयो भन्ने कुरा चाहिँ मेजर कुरा हो।
अब हामीले त्यो तह र तब्कासम्म हामी कति पुग्यौँ पुगेनौँ भन्ने पनि हामीले आफ्नो स्थानीय निकाय त्यो नगरपालिकामा आउला, नगरपालिकाबाट फेरि हाम्रो स्टेट लेभलमा आउला, त्यसपछि हामीले केन्द्रसम्म आइपुग्दाखेरि यो सबै टायरलाई हामीले जबसम्म अलाइन गर्न सक्दैनौँ, किनभने शासकीय स्वरूप परिवर्तन भएको नि धेरै भइसक्यो कि अब हामीले एक्सक्युजेस लिने समय छैन, मागेर पनि छैन।
लिने समय छैन, अब त्यो मागेर पनि हुँदैन थियो होइन, किनभनेदेखि रेस्पोन्स हुनु पर्यो नि त,
अब पोहोर परारको हकमा हामीले दुईवटा त लगातार यो शुद्ध गरेर त तिनवटा ग्लेसियर लेक आउटब्रस्ट भएको त्यो देखिसक्यौँ त।
भइसक्यो त, त्यही त हरेक वर्ष फेरि त्यो लगभग होइन।
भनेपछि के भने हरेक वर्ष अब गरिनुपर्ने के भनेर भनिराख्दाखेरि ती तह र तब्का र एनडिआरआरएम स्वयंले पनि अब रिसर्चको लागि बजेट सेपरेट हुनुपर्छ र त्यो चाहिँ यति बराबरको यो वर्ष हामी गर्छौँ, यो यो काम गर्छौँ भनेर भन्ने आफ्नो फ्रेमवर्क बनाएर अरूलाई बरु दात्री निकाय नि समातौँला बरु होइन, फन्ड रेजिङ गरौँला विभिन्न निकायबाट। अब अहिले एकछिनमा जलवायुले कति कन्ट्रिब्युट गर्छ र अहिले पछिल्लो समय सिफ्टिङ पनि कुरा गरौँला, तर ह्याभिङ सेड that यही पर्टिकुलर कुराले हामीले 100% पाइराखेका छौँ त। अनि जहिले पनि हामी रियाक्टिभ नेचरमा गइराखेका छौँ, प्रोएक्टिभ चाहिँ कहिले हुने त?
जहिले पनि शासकीय स्वरूप परिवर्तन भएको छ, हामीले स्ट्रेन्थन गर्न सकेनौँ भनेर भनिराख्दा नागरिक स्तरमा नि कुनै न कुनै हिसाबमा चाहिँ फ्रस्ट्रेसन हुन्छ। तर नागरिक आफैमा पनि कहिले कसो चाहिँ के भने बाढी आउँछ भनिराख्दाखेरि त्यहाँ काठ टिप्न जाने, माछा मार्न जाने, त्यो पनि हामीले त कतै न कतै सुसूचित छैन।
हामी आफै पनि चाहिँ कमजोरी छौँ। यिनै विषयमा थप चर्चा गर्नेछौँ डाक्टर साहब, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
डेफिनेटली।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर दीपक विक्रम थापा छेत्री। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई। डाक्टर साहब, अब हामीले के के गर्ने, अब कहाँ कहाँ चाहिँ हामीले अलिकति प्रिपेयर भएर बस्नु पऱ्यो अब यो वाटर इन्ड्युस डिजास्टरको सवालमा, चाहे त्यो ग्लेसियर लेक आउटबर्स्टको कुरा होस् अथवा हेभी रेनफल किन नहोस्।
हजुर, धन्यवाद। अब यस्तो छ, हाम्रो भौगोलिक बनोटका आधारमा हामीले के गर्नुपर्ने हुन्छ, सर्वप्रथम त हामीसँग भएको भूगोलबाट कहाँ कहाँ पानी पर्दाखेरि, कस्तो कस्तो प्याटर्नको पानी पर्दाखेरि कुन कुन क्षेत्रहरू चाहिँ प्रत्यक्ष रूपमा असर पर्छ, यो नेपालको हकमा मात्रै होइन कि हामी ट्रान्सबाउन्ड्री जानु पर्यो। चाइनाको तिब्बतको स्वशासित क्षेत्रबाट पानी परिराख्दाखेरि त्यसले नेपाललाई असर पर्छ भनेपछि नेपालले कोसँग समन्वय गर्नु पर्यो? चिनसँग।
चिनसँग
अनि नेपालको हकमा बढी पानी पर्दाखेरि भोलि भारतलाई प्रभाव पर्छ, भारतले के गर्नु पर्यो? नेपालसँग समन्वय गर्नुपर्छ। यो भनेको के भन्दा ट्रान्सबाउन्ड्री हामीसँग कतै न कतै हामीले के गर्नु छ, हामीले नेपाल चाइनाको साझा पूर्व सूचना प्रणालीहरू चाहिँ साझा रूपमा चाहिँ हामीले विकसित गर्दै लिएर जानु पर्यो।
राख्नु पऱ्यो भन्ने कुरा हो।
त्यो चाहिँ कस्तो भने हिजो अस्तिको रूपमा चाहिँ ल है तिमीहरूलाई वार्निङ आएको छ धन्न उहाँहरूले भनिदिनु भयो, तर देश देश अन्तर्देशीय हिसाबमा चाहिँ हामीले सरकारकै हिसाबमा चाहिँ कतिको डाटा सेयरिङको कुरामा चाहिँ हामी कतिको लायबल भयौँ भन्ने कुराले पनि ठुलो रूपमा प्रत्यक्ष रूपमा असर पर्छ। अघि नैकै कुरालाई मैले जोडिराख्दा हामीले अध्ययन अनुसन्धानमा पनि यी र यस्ता कुराहरू राख्ने र यो अध्ययनबाट आएको जति पनि फाइन्डिङ्सहरू छ, साइन्टिफिक इभिडेन्सेसको आधारमा बनेको फाइन्डिङ छ, त्यो फाइन्डिङको आधारमा मात्रै नीति नियमहरू बन्नु पर्यो। नीति नियम यस्तो बन्नु पर्यो जुन रोबस्ट हुन्छ, तर त्यो नीति नियम बनिसकेपछि कुनै एउटा इम्प्लिमेन्टेसन गर्ने स्थानीय तहले चाहिँ हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, त्यो क्षेत्रमा बस्न मिल्ने कि नमिल्ने चाहिँ 0 र 1 मा किटानी गर्नु पर्यो के। ल ल ल ठिकै छ बनाऊ भनेर भन्ने हो, एक्जिस्ट गर्दैन।
ठिकै छ भन्ने चिज चाहिँ त्यहाँ एक्जिस्ट गर्नु भएन, आइदर यस अर नो,
ग्रे जोन कहिले पनि राख्नु अर्नो, यो क्षेत्रमा चाहिँ भोलि प्रब्लम पर्छ, त्यही भएर भोलि तिमीले ल गर्छौ, हामीसँग समन्वय नगरिकन गर्छौ, ल बत्ती हुँदैन त्यहाँ, हामी दिँदैनौँ, त्यो क्षेत्रमा पानी दिँदैनौँ, विकासको कुनै पनि आधारहरू हुँदैन, त्यही भएर तिमीले बनाउनु पर्दैन, डिस्करेज गर्नु पऱ्यो नि ती र त्यस्ता कुराहरूमा। अनि अर्को कुरा भनेको के भने भोलि मुआब्जाको रूपमा तिमीले आयो भने तिमीले पाउँदैनौ हो भनिसकेपछि ती र त्यस्तो क्षेत्रहरू त बरु एग्रिकल्चर गरेर राखौँ न, 5-6 वर्षमा एकचोटि जाला, त्यही एक वर्षको मात्र त छेकोमा प्रब्लम पऱ्यो, तर बाँकी 4 वर्ष त हामीले हार्भेस्ट गर्न पायौँ नि। तर व्यक्ति नै त्यहाँ भोलि भवितव्यमा परेर व्यक्ति नै मृत्यु हुने अवस्थामा त हामीले के भन्छौँ, पहिला जन त्यसपछि धन, होइन, अनि त्यसपछि वातावरणको कुरा गरौँला, विपद यसैलाई नै भन्ने हो।
त्यसपछि मात्रै अरू
त्यही भएर अहिले पछिल्लो समय पनि हामीले युएनडिआरआरले हेऱ्यो भने विपद कहिले पनि नेचुरल हुँदैन भन्छ क्या, म्यानमेड हुन्छ।
म्यानमेड भन्ने कुराहरू आइरहेको छ हो,
किन भन्दाखेरि अब कतिपयले चाहिँ के अरे भुइँचालो चाहिँ के हो त भनेर, भुइँचालो आफैमा विपद होइन नि, त्यसले नरसंहार गरेपछि बल्ल विपद हुने हो नि त।
गरेपछि मात्रै विपद हुने हो।
सो त्यही भएर त्यो नरसंहार कसले गर्यो भन्दाखेरि हामीले तिर त्यस्ता क्षेत्रमा घर बनाइदियौँ नि त। सो त्यही भएर म्यानमेड त्यो अर्थमा भएको हो क्या। सो त्यही भएर हामीले यस्तो अध्ययन अनुसन्धानबाट कुन क्षेत्र लिभेबल हो होइन, कुन क्षेत्र चाहिँ नन लिभेबल हो, यसलाई आइडेन्टिफाई गर्ने, त्यही अनुसारले क्षेत्रगत हिसाबमा हामीले लिएर जाने पानीको हकमा। अब त्यस्तै गरेर हामीसँग पूर्वानुमान प्रणाली हामीले कतै न कतै ल्यान्डस्लाइड पनि हामीले गरिराखेका छौँ के। अब त्यो टियुले जस्तै बसन्तजीले पनि धेरै राम्रोसँग गरिराख्नु भएको छ, डाक्टर बसन्त हुनुहुन्छ होइन, उहाँले पनि अध्ययन अनुसन्धान धेरै नै रूपमा गरिराख्नु भएको छ, विभिन्न क्षेत्रबाट गरिराखेका छौँ। ती र त्यस्ता कुराहरू चाहिँ हामीले अर्ली वार्निङ सिस्टमको रूपमा चाहिँ यही भूमिमा हुने गरेर के नेपाली, किनभने हामीसँग रिसर्च गर्ने मान्छेहरू जति पनि छन्, यदि हामीसँग पर्याप्त छैन भने हामीले बाहिरसँग पनि समन्वय गर्न सक्ने, मसँग ल्याकत छ, मेरो साथीहरूसँग पनि त्यो ल्याकत छ के राज्यले हो हो हो
क्यापेसिटी छ। धेरै राज्य पक्ष चाहिँ यसमा अलिकति चाहिँ उदासीनता होइन कि यसमा चाहिँ अलिकति अप्रोच, इनोभेटिभ अप्रोच चाहिँ उनीहरूले लिनु पर्यो भन्ने कुरा हो।
हो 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 हो। सो त्यही भएर हामी पोस्ट डिजास्टरमा के हुनेवाला छ भनेर भन्दा नि प्री डिजास्टरमा हामीले एउटा म्यापिङ गरिसकेपछि हाम्रो अनुरूप चाहिँ विपद आइदियो भने हामी त्यसमा के हुन्छ भने 1 रुपियाँ आज हामीले खर्च गर्नु, विपदपूर्व खर्च गर्नु भनेको 4 देखि 10सम्म हामीले 10 गुणासम्म हामीले सेभ गरेको चाहिँ विभिन्न अध्ययन अनुसन्धानले देखाउँछ।
कन्सियस हुन सक्यो भनेदेखि
भनिसकेपछि आजैदेखिबाट जसको स्रोत साधन यति लिमिटेड छ, हामीले पछि गएर रियाक्टिभ भएर हुने हो भने हामीले राज्यको जति पनि कोषले पनि धान्दैन। अहिले पनि हेर्नुहोस् न, मुआब्जा पाउने ठाउँमा हामीले भन्न चाहिँ भन्यौँ, दिन सकेका छौँ र
यो राज्य पक्षबाट मात्रै हामीले चाहिँ हेरिरहेको हो कि अथवा चाहिँ राज्य पक्षको एउटा तब्काको बुझाइ के पनि रहेको छ भने यो सेक्टरमा भनेको त अब क्लाइमेट चेन्ज भनेर जोड दिइसकेपछि अब इन्टरनेसनली पनि धेरै फन्डहरू आइरहेको छ, यसले चाहिँ अब विभिन्न प्रोजेक्टहरू पनि सञ्चालन गरिरहेको छ, त्यो प्रोजेक्टहरूबाट पनि उनीहरूले चाहिँ अनेक त्यहाँ चाहिँ बाँडी पनि रहेका छन्, चाहे पोस्ट डिजास्टरको लागि होस् अथवा प्री डिजास्टरको लागि होस् अथवा डिजास्टर प्रिपेयर्डनेसको लागि नै किन नहोस्, ढोडे बाँड्नेदेखि लिएर अनेक गरि नै रहेको छ नि भन्ने किसिमको बुझाइ पनि छ होइन?
हो
त्यो बुझाइभित्र सत्यता छ कि छैन?
यस्तो छ, त्यो कति न कति तह तब्कामा हामी पनि राज्य जुन चलाइराखेको हिसाबमा नि हामीले कहिलेकाहीँ के भन्छ, हाम्रो यो बजेट हो, दात्री निकायबाट यति भनेर हामीले अलरेडी नै तोकिदिरहेका छौँ के भनेको के भन्दा हामी रेजिलिएन्ट अझैसम्म रहन्छौँ त बजेटकै आधारमा पनि, हामी दात्री निकायसँग पनि आश्रित छौँ नि त।
भर गरिरहेछौँ त।
तर त्यो कति दिनसम्म, कहिलेसम्म, हिजो पो अविकसित मुलुक भनेर हामीले पैसाहरू लिएर आयौँ त, अब हात उठाइदियो कुनै न कुनै दिनमा त
अब अहिले त अमेरिकाले हात उठाइदिएको अवस्था छ, क्लाइमेट चेन्ज एक्जिस्टै गर्दैन, त्यसमाथि डोनेसनको पैसा त अब धेरै हदसम्म चाहिँ उनीहरू कसिसकेका छ,
हो। अब हामी बिस्तारै फेरि विकसोन्मुखमा गइराखेका छौँ। विकसोन्मुख भनेको के हो, अब रेजिलिएन्ट हुँदैछ है, यिनीहरू चाहिँ अब आफैमा चाहिँ निर्भर, आत्मनिर्भर हुँदैछ है भन्ने नै शाब्दिक अर्थ लाग्छ नि।
सेल्फ रिलायन्ट हुँदैछ,
त्यही भएर अहिले पछिल्लो समय हामीसँग आउने बजेटहरू दुईवटा तरिका, एउटा त विकसोन्मुख देश भनेर भनिराख्दाखेरि हामीसँग अब कट अफ हुँदैछ र भयो पनि।
त्यो कट अफ हुनेवाला छ, धेरै हदसम्म भए पनि हो।
अस्ति USAID बन्द गर्दाखेरि कतिपय हकमा कतिवटा कार्यक्रमहरू एकदमै राम्रा राम्रा कार्यक्रमहरू पनि के भयो त रोकिएर बसेका छन्। त्यसै गरेर हामीले अर्को हिसाबमा हेर्ने हो भने चाहिँ अहिले जियोपोलिटिकल जुन विश्वमा चलिराखेको छ, युद्धग्रस्त क्षेत्रहरूमा चाहिँ अलिकति प्रायोरिटी बढ्दै गएको अवस्थाले पनि फरक परिराखेको छ।
दिपक सर, मलाई एउटा कुरा चाहिँ ठ्याक्कै क्लिक गर्यो, तपाईँ आफै पनि डेभलपमेन्ट प्र्याक्टिसनर पनि हो होइन?
हजुर
तपाईँ आफै नै विचारमा चाहिँ के हो यो चाहिँ अब जस्तै युएसएडबाट अहिले पैसा रोकेको अवस्था चाहिँ रहेको छ, हुन त अब यता एमसिसी भनेर उसले के दिने अवस्था चाहिँ भइसकेको छ उतातिर, तर अरू प्रोजेक्टहरू रोकिएको अवस्था रहेको छ।
हजुर हजुर हजुर।
सरसर्ती हेर्ने भने एजुकेसन, वुमेन हेल्थ, चाइल्ड हेल्थदेखि लिएर हेल्थका अरू इस्युजहरूमा, एजुकेसनका इस्युजहरूमा चाहिँ डोनेसनबाट आएको पैसा, डोनरहरूको पैसा चाहिँ हामीले धेरै प्रयोग गरिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ लिट्रेसी रेट पनि हाम्रो बढेको अवस्था रहेको छ, स्वास्थ्यमा पनि केही सुधार देखिएको अवस्था रहेको छ भन्ने किसिमको एउटा बुझाइ पनि रहेको छ होइन? तपाईँहरूको रिसर्च, तपाईँहरूको ग्रासरुट रिसर्चले चाहिँ के भन्छ, हाम्रो अवस्था साँच्चै नै पोजिटिभ चेन्ज आएको हो कि अथवा चाहिँ त्यो डोनेसनको पैसा अलिकति तलमाथि हुने बित्तिकै फेरि केही न केही चाहिँ अप्ठ्यारो हामीले चाहिँ देख्नुपर्ने, भोग्नुपर्ने अवस्था छ?
यसलाई म व्यक्तिगत तौरबाट के मान्छु भने यो एउटा पोजिटिभ साइन पनि हो, यो एउटा नेगेटिभ साइन पनि हो। नेगेटिभ साइन यस अर्थमा कि अहिले इमिडिएट रूपमा हामीसँग अहिले स्वास्थ्य सामग्रीमा जति हिजो विभिन्न दात्री निकायले दिइराखेको हकमा अहिले हामीसँग केही पनि छैन। विशेषतः अब मातृ शिशु स्याहारको कुरा पनि भनौँ अथवा न्युट्रिसनको विभिन्न प्रोग्रामहरू चलिरहेको थियो, त्यो मानेमा हामीलाई गाह्रो पऱ्यो नि त। विभिन्न खालका
अब क्लाइमेट चेन्जकै हकमा अलिकति तपाईँ अझ त्यसमा चाहिँ अझै बढी चाहिँ जानकार हुनुहुन्छ होइन?
हो हजुर। सो त्यसमा हामीले जोडिराख्दाखेरि त्यो पैसा चाहिँ हामीले कतै न कतै गुमायौँ। तर हामीसँग राज्य सुशासन प्रणालीबाट हामीले विभिन्न खालका CSR पैसा त अब हामीले त्यसलाई वाइजली चलाउन सक्यौँ। हिजो कुन अवस्थामा चलिराखेको थियो भन्ने कुरा थाहा भएन, तर अब हामीलाई त अर्थको रूपमा त घटेर गएको छ नि। ती र त्यस्ता अर्थहरूलाई चाहिँ हामीले सँगालेर हामी आफ्नै भित्र रहने, किनभने हामी कहिले पनि अरूसँग आश्रित हुने त केही समयको लागि थियो होइन, बिउ रोपेर भोलि फल पो टिप्ने हो त। जहिले पनि फलै मात्र आशा गरेर बसिराख्दाखेरि जुन अहिलेको भवितव्य जुन हामीले अहिले देखिराखेका छौँ, डेभलपमेन्ट सेक्टरमा क्रन्च देखिराखेका छौँ, कतिपय साथीहरूको जागिर गएको छ, कतिपय ठाउँहरूमा हुम्लामा त अहिले लौ त भन्यो भने न्युट्रिसनको प्रडक्ट्सहरू पुगेको छैन। सो ती र त्यस्ता कुराहरूमा प्रब्लम चाहिँ परेको छ।
अप्ठ्यारो पर्छ,
तर आज खुट्टा लर्खराएको हो, तर उभिनको लागि हामीसँग ब्याकअप नभएको होइन, तर त्यो ब्याकअप चाहिँ संयमित हिसाबबाट हामीले प्रपर युटिलाइज गरेर त्यसलाई ठ्याक्कै मेन स्ट्रिममा लिएर आयौँ भने हिजोभन्दा बढी हामीसँग पैसा हुन्छ।
प्रपर युटिलाइज हुनु पर्यो।
अनि हाम्रै पैसा भएपछि हामी त अलिकति वाइजली चलाउँछौँ होला नि त।
अब अलिकति त्यसलाई फेरि अब लगभग हामी समयको अन्त्य अन्त्यतिर आइरहेको छौँ होइन, त्यसलाई क्लाइमेट चेन्जसँग लगेर जोडौँ। क्लाइमेट चेन्ज भन्ने कुरा पनि अब शक्तिशाली मुलुकका राष्ट्रपतिले चाहिँ एक्जिस्टै गर्दैन भनिहाले, हामीले हरेक वर्ष भोगिरहेका छौँ।
हजुर, डेफिनेटली भइरहेको छ।
भर्खरै मात्रै चाइनामा त्यत्रो आउटब्रस्ट भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले यहाँ बाढी भोग्नु परेको अवस्था रहेको छ होइन। यी यावत कुरालाई हेर्ने हो भनेदेखि चाहिँ हामी कहाँ छौँ, हामीले कसरी अब अप्रोचहरू अगाडि बढाउने, इन्टरनेसनल कम्युनिटी गुहार्ने कि नगुहार्ने, अथवा चाहिँ हाम्रै हातमा पनि केही त्यस्ता चिजहरू छन् जसबाट चाहिँ हामीले आफूले आफैलाई बचाउन सक्ने अवस्था यथेष्ट रहन्छ।
हामीले जलवायु परिवर्तनको हकमा एडाप्टेसनभन्दा हामीले केही पनि गर्न सक्दैनौँ।
अब हामीले ल कार्बन चाहिँ 0.027% चाहिँ 0.026 अथवा 7 को हकमा हामीले त्यसलाई रिडक्सन गरेर जेरोमै लिएर आयौँ भने पनि त्यसले तात्विक भिन्नता लिएर आउनेवाला छैन। अब फरक के भने नेग्लिजिबल हो, हामी अब कन्ट्रिब्युट गर्दैछौँ।
छैन, किनभने हामी त एकदमै नेग्लिजिबल हो नि त, बरु उल्टै हामी कन्ट्रिब्युट राम्रो चाहिँ कन्ट्रिब्युट गरिरहेका छौँ।
अब भनेको यसले के हिसाब चाहिँ लिएर जान सकिन्छ भने हामीले ती र त्यस्ता घटनाक्रमहरूलाई हामी जब कि कन्ट्रिब्युटर होइनौँ तैपनि हामीले यस्ता यी र यस्ता इनिसिएटिभहरू लिएर आइराखेका छौँ भनेर विश्व सामु चाहिँ हामीले यति हिसाबमा हामीलाई असर परेको छ भन्न पनि सक्नु पर्यो। मैले अघि पनि भने हामीले जलवायु परिवर्तनको मुद्दा यति फितलो बनाइदियौँ कि जे पनि जलवायु परिवर्तन भन्यौँ के, तर साइन्टिफिक इभिडेन्सको आधारमा हामीले कतिवटा साइन्टिफिक पेपर्सहरू चाहिँ पब्लिस गरेका छौँ त
के जलवायुको मुद्दा हो, के जलवायुको मुद्दा होइन? अहिले तपाईँले भन्नुभयो नि सोलो डोलो हामी एउटै बास्केटमा राखेर चाहिँ अगाडि बढाइदिएका छौँ होइन।
हो, राखेर गरेका छौँ। हजुर हजुर हजुर
अब यो कुरालाई अलिकति सेग्रिगेट गरेर हेर्ने हो भने हुन त रिसर्च पेपरहरूले पनि यसलाई चाहिँ धेरै एड्रेस गर्छ होइन, तर अहिले तपाईँको अध्ययनले चाहिँ के कुरा जलवायु परिवर्तन हुनसक्छ, के कुरा जलवायु परिवर्तन हुन सक्दैन, इक्जाम्पलको रूपमा केही बताउन सकिन्छ?
हो, होइन हो। यी र यस्ता कुरा जस्तै ग्लेसियर लेकको हकमा हामीसँग ग्लेसियर लेक बढ्दै गएको छ, पानीको हकमा पानी चाहिँ हामीले जुन हिजोको हिसाबमा परिराखेको छ अहिले पछिल्लो समय चाहिँ
त्यो त जलवायु परिवर्तनको असर हो नि त होइन।
हो हो अब
ग्लेसियर लेक बन्नु पनि जलवायु परिवर्तनको असर हो, ग्लेसियर लेक आउटब्रस्ट हुनु पनि जलवायु परिवर्तनको असर हो नि त, किनभने उसले थेग्न नसकेर हो।
हजुर हो हो पाइप फेलियर भएको छ, भित्रभित्र पानी गएको छ, कुन समयमा चाहिँ उसले बियरिङ क्यापेसिटीबाट आफ्नो धान्न सक्ने क्षमता त उसले लुज गर्यो, एकैचोटि गर्लममा गयो, त्यसले गर्दा अब हायर अल्टिट्युडबाट तल झर्दाखेरि कतिको प्रभाव पारेको छ भन्ने कुरा हो।
त्यही त, के कुरालाई चाहिँ हामीले जलवायु परिवर्तनको असर नहुँदा नहुँदै पनि जलवायु परिवर्तनको क्याटेगोरीमा राख्दैछौँ?
कहिलेकाहीँ हामीले बेसरी तापक्रम बढ्यो भनेर भन्छौँ क्या, काठमाडौँमा हिजोको भन्दा आज एकदमै बेसरी तापक्रम बढ्यो भनेर भनिदिइराखेका छौँ होइन। अब त्यो चाहिँ कसरी पनि लिनु पर्यो भन्दाखेरि यी र घरहरू हामीले जति बनाएका छौँ त्यो पनि सोर्स गरेर उसले त घाम त अहिले हावामा यसरी हात राख्नु र अहिले भित्तामा हात राख्नु त्यो भित्ता तात्या हुन्छ नि त। हामीले ती र त्यस्ता प्रणालीहरूले पनि लोकल इफेक्ट बनाइदिइराखेका हुन्छ क्या। अनि हामीले यति धेरै एसओएक्स एनओएक्स लगायतका कुराहरू चाहिँ गाडीबाट उत्सर्जन गरिराखेका छौँ, विभिन्न फ्याक्ट्रीहरूबाट उत्सर्जन गरिराखेका छौँ, ऊ माथि जान सक्दैन, एउटा लेयर बनाएर बस्दिएको छ, त्यसले तापक्रम अझै बढेको छ। अनि त्यसलाई डिरेक्टली हामीले चाहिँ क्लाइमेट चेन्जकै असर हो भनेर भनिराख्दाखेरि त्यो त लोकल फेनोमेनन हो नि त।
तर एफेक्ट त फेरि नेग्लिजिबल रहला नि त होइन। यहाँबाट त्यसरी तपाईँले भनेको कुराले चाहिँ ल्याउने तापक्रममा परिवर्तन र त्यस्तै गरेर चाहिँ ग्लोबल फेनोमेननमा ल्याउने परिवर्तनमा त फेरि त्यो त फरक छ नि त।
हजुर हजुर हो, यही कुरा नै फरक पार्नु पर्यो नि त। काठमाडौँमा तापक्रम बढेको यति पर्सेन्टेज चाहिँ यो लोकल फेनोमेननले गर्दा हो, यति चाहिँ ग्लोबल फेनोमेननले गर्दा हो भनेर।
अझै त्यसलाई अलिकति तपाईँको चाहिँ बुझ्ने यो चाहिँ के भनेदेखि इक्जाम्पलको हिसाबमा भन्नुपर्दाखेरि तिहार लगत्तै होइन, तिहार लगत्तै पछिल्लो केही समयदेखि हेर्ने हो भनेदेखि चाहिँ हाम्रो फ्लाइटहरू बन्द हुने अवस्था छ तिहार लगत्तै।
हजुर हजुर छ छ छ हो हो पटाकाको हो हो हो
मेन कारण के भन्छौँ, एउटा भारतमा चाहिँ पटाकाको कारण भनेर भन्छौँ, अर्को भनेको चाहिँ त्यो भनेको धान काट्ने बेला भएको हुन्छ, भारतमा चाहिँ पराल जलाउने कारणले गर्दाखेरि चाहिँ हाम्रो असर भनेर भन्छौँ होइन।
डेफिनेटली हो हो हो
यो चाहिँ अलिकति अझै मैले चाहिँ त्यसलाई थोरै फनेल डाउन गरेर बुझ्न चाहेँ कि
एकदम एकदम डेफिनेटली त्यही नै हो नि। अब हामीले स्थलगत हिसाबमा हामीले कुनै पनि हिसाबमा परिवर्तन गरेको छौँ, अहिलेको ठ्याक्कै एक्सनले अहिले नै प्रभाव पारिराखेको छ भने त्यो त लोकल इफेक्ट होला नि त होइन। अहिलेको हिसाबमा लङ टर्म जाँदै गर्दाखेरि लङ टर्ममा हुने प्रभाव चाहिँ के हो त, क्लाइमेट चेन्ज हो। सो त्यही भएर लङ टर्मको हामीसँग यथेष्ट हिसाबमा कति डाटा छ छैन भने आजदेखिबाट सङ्कलन गर्न सुरु गर्नु पर्यो होइन। अब मैले अघि नै भने नि प्रत्येक वर्षै कतिवटा ग्लेसियर लेक हामीसँग छ भनेर बढिराखेको छ भन्ने कुरा हामीसँग अध्ययन अनुसन्धानै भएको छैन, गर्न नसक्ने होइन नि। हामीसँग सेटेलाइट इमेज भयो भने जस्तै इसी मोडले गरिराख्नु भएको छ एकदम डेडिकेटेड हिसाबमा, त्रिभुवन विश्वविद्यालयमा पनि त्यो क्षमता छ, जीआईएस चलाएर जोसँग चाहिँ राम्रोसँग मोडलिङ गर्ने क्षमता छ उहाँले गर्नुहुन्छ। हामीसँग यति धेरै विद्यार्थीहरूले गरिराखेका छ, तर राज्य स्तरमा चाहिँ यो क्षेत्र चाहिँ तिम्रो पाटो, यो क्षेत्र यति, ल है योपालि चाहिँ रिसर्च बजेट तिमीहरूले यति पाउँछौ। हेलिकप्टर एकदमै रियाक्टिभ हिसाबमा अहिले भर्खरै घटना घट्यो हेलिकप्टर उडेर त्यहाँ जानुभन्दा त पहिले हेलिकप्टर उडाएर यो क्षेत्रको चाहिँ अध्ययन गरौँ भनेर भनिराख्दाखेरि त त्यो हेलिकप्टरले चाहिँ यहाँ चाहिँ बढ्दैछ है, तल्लो तटीय क्षेत्र चाहिँ सावधानी अपनाउनु पर्छ भन्ने कुरा त हामीले लिएर आउन सक्छौँ नि त। सो मैले सोल्ली केमा इन्फेसिस गर्न खोजेको भने अहिले एआई भनेर हामीले गरिराख्दा पनि एआई आफैमा ठुलो कुरो होइन, एआईले जब डाटा भेट्छ तब मात्र त्यसले एक किसिमको आउटपुट दिन्छ र यी र यस्ता कुराहरूलाई जबसम्म हामीले मनन गरेर डाटा नै भोलिको लागि चाहिँ एकदमै ठुलो सुपर पावर हो भनेर हामीले बुझ्दैनौँ तबसम्म हामी जहिले पनि यी र यस्ता कुराहरू चाहिँ रियाक्टिभ नेचरमा मात्र हामी गफ गरिराखेका हुन्छौँ।
सोर्स हो यो कुरालाई घचघच्याउन सकेका छैनौँ है हामीले पोलिसी मेकरहरूले।
हामीले विभिन्न फोरममा नउठाएको होइन, उठाइ पनि राखेका छौँ, तर राज्यको त्यो निकायले आफूसँग कहिले पनि क्षमता छैन र यो काम दात्री निकायको हो कि भन्ने यो एउटा फ्लेभर पनि कतै न कतै आएको हो कि भन्ने मलाई लाग्छ। अब ठ्याक्कै म 100% त्यसमा हो भनेर नै भनिसक्ने अवस्था छैन, तर कतै न कतै राज्य हिजोभन्दा आज अलिकति विपदमा सुदृढ भएकै हो, तर यो स्पिडले चाहिँ पुग्दैन भन्ने चाहिँ मेरो आशय।
सुदृढ चाहिँ भएको छैन है,
सुदृढ हिजोभन्दा आज भएको छ। हिजो अब बाढीले नै कति मान्छे मार्थ्यो भने अहिले अलर्ट सिस्टम गएको छ नि, अलर्ट सिस्टम पनि एसएमएस हेर्दैनन् भनेर अहिले कलै जाने सिस्टममा पनि अध्ययन भइराखेको छ।
बगाउँथ्यो हो
भोलि त्यो हिसाबमा जान्छ भने त कतै न कतै राज्यले त चेन्ज गरिराखेको छ नि, मोडालिटी परिवर्तन हुँदैछ।
चाहिँ गरिरहेको छ।
पहिला पहिला लेखेको हिसाबमा चाहिँ ल है सूचना भनेर भनिराख्दा अहिले अब अडियो भिजुअल मार्फतबाट विभिन्न तह र तब्कामा गएको छ भनेपछि कतै न कतै परिवर्तन आएको छ।
हुन्छ डाक्टर साहब, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।